आज साउनको तेस्रो सोमबार पशुपतिनाथ सहित देशभरका शिवालयमा भक्तजनको घुइँचो। तराईमा तनाव मत्थर भएसँगै 4 दिनपछि काठमाडौँ फर्किए गृहमन्त्री सुदन गुरुङ। सप्तरीको राजविराज र बोधे बसाइनको निषेधाज्ञा पनि पूर्ण रूपमा हटाइयो। मलेसिया रोजगारीमा सिन्डिकेटको आरोप श्रम मन्त्रालयले गर्यो अस्वीकार। स्पष्टीकरणपछि साउदी सी परीक्षण केन्द्रमाथि पनि थप कारवाही तयारी। संसदको शिक्षा समितिको बैठक आज पनि स्थगित। शिक्षा मन्त्री सस्मित पोखरेलसँग मंगोलियाका पूर्व प्रधानमन्त्रीको भेटवार्ता। अधिवेशन हुन बाँकी रहेका जिल्ला र प्रदेशका लागि राजसभाले पठायो 3 बुँदे सर्कुलर। एमाले पंक्तिलाई महासचिव शंकर पोखरेलको निर्देशन, सरकार विरुद्ध आन्दोलनमा जानुपर्ने हुन सक्छ, तयार रहनु। उपसभामुखमाथि श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीको आक्रोश, त्यस्तो रुबी हामीलाई चाहिँदैन। राष्ट्रिय सभाको शून्य समय, महँगी सीमा विवाद र दलित आन्दोलनप्रति सरकारको ध्यानाकर्षण। सरकारको कार्यशैलीप्रति नेपाली कांग्रेसका सांसद युवराज शर्माको आलोचना। कानुनी प्रक्रिया मिचियो, पपुलिजमले युवा भ्रमित पारियो। मानव बेचबिखनको नयाँ स्वरूप र बढ्दो सामाजिक अस्थिरताप्रति नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरेद्वारा सरकारको ध्यानाकर्षण। मुलुकका समसामयिक समस्याप्रति सरकार संवेदनहीन र गैर जिम्मेवार बनेको एमालेकी सांसद सम्झना देवकोटाको आरोप। मुलुकको सामाजिक सद्भाव र शान्ति सुरक्षाप्रति राज्य गम्भीर हुनुपर्नेमा नेपाली कांग्रेस सांसद किरण बाबु श्रेष्ठको जोड। कूटनीतिक पहल गरी सुस्ता विवाद समाधान गर्न सरकारसँग माग। राष्ट्रिय सभामा महँगी र एलपी ग्यास अभावबारे सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री बालेन शाहको पर्यटन प्रवर्धन अभियानलाई सघाउन बढी मालिकामा ए मेरो हजुर 5 छायाङ्कन हुने। सरकार पुनर्गठनको गाँठो फुकाउन विराटनगरमा एमाले सांसदको बैठक सुरु, मुख्यमन्त्री पनि सहभागी। हिन्दू राष्ट्रको एजेन्डा नछोडेको सम्राट सेनाको भनाई, गृहमन्त्रीले आश्वासन दिएको दावी। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै माइतीघरमा प्रदर्शन। रोल्पामा भूकम्पको धक्का महसुस। वीर अस्पतालमा नर्सहरूको प्रदर्शन। भदौदेखि आन्दोलन गर्ने शिक्षक महासंघको घोषणा। आइसियुमा अनसनरत नर्स ज्योति राणाभाटको स्वास्थ्य अवस्था थप जटिल। संवादबाट समाधान खोज्ने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको प्रतिबद्धता। आरोहीहरूको साहस र लगावले विश्वभरलाई प्रेरित गरेको पर्यटन मन्त्रालयको जिकिर। भुटानी शरणार्थीलाई पनि मृगौला प्रत्यारोपणको बाटो खुल्यो। मनसुनी रेखा नेपाल नजिक कोशी, बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाको पूर्वानुमान। मधेसमा पानीको हाहाकार, सुरक्षित पिउने पानीको पहुँचमा 20% घरधुरी। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ। नेपाल आयल निगमको दावी विरुद्ध टेकुको धरातलीय यथार्थ। मुगलिन नारायणगढ सडकमा फेरि खस्यो पहिरो, सडक अवरुद्ध। विराटनगरका उद्योगी प्रकाश मुन्दडाको घरमा 5 घण्टा छापा, रित्तो हात फर्कियो प्रहरी। सिन्धुलीमा कार दुर्घटना, चालक सहित 3 जना सुनकोशी नदीमा बेपत्ता। 3 महिनाको अवधिमा 3316 लागु औषध कारोबारी पक्राउ। सेयर बजार 2684 अङ्कमा बढ्यो कारोबार। आज सुन चाँदीको मूल्य बढ्यो। जुलाईमा नेपाल भित्री 71,775 विदेशी पर्यटक, चिनिया पर्यटक 61%ले बढे। सूक्ष्म साना तथा मझौला उद्योगलाई जोगाउन पुनरुत्थान कार्यक्रम आवश्यक रहेको पूर्व अर्थमन्त्री रामेश्वर खनालको जोड। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। पश्चिमी अमेरिकामा भीषण गर्मी, जनस्वास्थ्य र डढेलोको जोखिम उच्च। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा इरानसँग वार्ताको घोषणा। युक्रेनको राजधानी किभमा रुसी मिसाइल आक्रमण, 9 जनाको मृत्यु, 28 घाइते। उत्तर पश्चिम पाकिस्तानमा भएको आत्मघाती विस्फोटमा मृत्यु हुनेको संख्या 14 पुग्यो। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। बालबालिकादेखि युवासम्म लोकप्रिय बन्दै मुवा थाई खेल। भलिबल संघको 19वटा वार्षिक कार्यक्रम सार्वजनिक। नेपालमा बौद्ध धर्मको मूल्य मान्यता र चेस खेलको विकासमा सहकार्य गर्न मंगोलिया इच्छुक। र एनभीएले सार्वजनिक गर्यो वार्षिक क्यालेन्डर। नेपालमा 3 अन्तर्राष्ट्रिय प्रतियोगिता हुने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको प्रसङ्गबाट।
साउन महिनाको तेस्रो सोमबार आज काठमाडौँको पशुपतिनाथ मन्दिर सहित मुलुकभरका विभिन्न शिवालयहरूमा भक्तजनको ठूलो घुइँचो लागेको छ। विशेष गरी सोमबारको दिन भगवान शिवको पूजा आराधना र दर्शनका लागि बिहानैदेखि श्रद्धालुहरूको उल्लेख्य उपस्थिति रहेको थियो। पशुपतिनाथ मन्दिरमा आज बिहानैदेखि भक्तजनहरू लामबद्ध भएर दर्शन गरेका हुन्। साउन महिना र सोमबारको विशेष धार्मिक महत्त्वका कारण पशुपति क्षेत्रमा श्रद्धालुको बाक्लो चहलपहल रहेको छ। पशुपतिनाथका साथै मुलुकका अन्य प्रमुख शिव मन्दिरहरूमा पनि आज भक्तजनको उल्लेख्य उपस्थिति रहेको थियो। देशभरका विभिन्न स्थानमा रहेका शिवालयहरूमा भक्तजनहरूले महादेवको पूजा आराधना गर्दै जल अर्पण गरेका हुन्। साउनको सोमबारका अवसरमा विशेष गरी महिला श्रद्धालुहरू व्रत बस्ने र शिव मन्दिरमा पुगेर सुख, शान्ति र समृद्धिको कामना गर्ने परम्परा रहिआएको छ। मुलुकभरका शिवालयहरूमा भक्तजनको चापलाई मध्यनजर गर्दै सुरक्षा र दर्शनको व्यवस्थापनलाई सहज बनाइएको छ। पशुपतिनाथ क्षेत्र लगायतका स्थानमा भक्तजनको सहजताका लागि स्वयंसेवक तथा सुरक्षाकर्मीहरू परिचालन गरिएका थिए। गृहमन्त्री सुदन गुरुङ 4 दिनपछि काठमाडौँ फर्किनु भएको छ। सुनसरी र तराईका विभिन्न जिल्लामा उत्पन्न भएको तनाव मत्थर भएपछि उहाँ आज फर्किनु भएको हो। गत साउन 14 गते प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरे पश्चात गृहमन्त्री गुरुङ सुनसरी जानुभएको थियो। त्यहाँ मृतकका परिवारसँग सहमति गरेर उहाँ सिराहा र धनुषा पुग्नु भएको हो। हिजो र आज उहाँले धनुषामा हिन्दू सम्राट सेनासँग उहाँले वार्ता गर्नुभएको थियो। वार्तामा कुनै लिखित सहमति नभए पनि मौखिक समझदारी भएको बताइएको छ। सम्राट सेनाले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको छ। गृहमन्त्रीले काठमाडौँ गएर मौखिक समझदारीका बुँदाहरूलाई कार्यान्वयनमा लग्ने आश्वासन दिनुभएको छ। गृहमन्त्री गुरुङले प्रधानमन्त्री शाहलाई भेटेर आफ्नो भ्रमणमा भएका सहमतिहरूबारे ब्रिफिङ गर्ने तयारी रहेको बुझिएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीबाट राजविराज र बोधे बसाइन नगरपालिका क्षेत्रमा जारी रहेको निषेधाज्ञा सोमबार बिहान 10 बजेदेखि पूर्ण रूपमा हटाइएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाका अनुसार सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनापछि दुई समुदायबीच उत्पन्न असहज परिस्थितिलाई मध्यनजर गर्दै जिल्लामा कर्फ्यू तथा निषेधाज्ञा जारी गरिएको थियो। आइतबार जिल्ला प्रशासनको समन्वयमा राजविराज सहित जिल्लाका विभिन्न स्थानमा शान्ति तथा सद्भाव र्याली आयोजना गरिएको थियो। उक्त र्यालीमा विभिन्न समुदाय, राजनीतिक दल, नागरिक समाज तथा सर्वसाधारणको सहभागिता रहेको थियो। प्रशासनले जिल्लामा हाल शान्ति सुरक्षा अवस्था सामान्य रहेको जनाउँदै सबैलाई आपसी सद्भाव, धार्मिक सहिष्णुता र सामाजिक एकता कायम राख्न आग्रह गरेको छ। साथै सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने वा सामाजिक सद्भाव खलबल्याउने गतिविधिमा संलग्न नहुन पनि सबैसँग अनुरोध गरेको छ। सप्तरीमा नागरिक समाज र प्रशासनको संयुक्त प्रयासले वातावरण शान्त भएको छ र निषेधाज्ञा पनि हटाइएको छ। तर तराई मधेसमा बेला बेलामा देखिने यस्ता सामाजिक वा धार्मिक तनावको दिगो समाधान के हुन सक्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। युवा श्रम तथा रोजगार मन्त्रालयले मलेसियामा नेपाली श्रमिक पठाउने प्रक्रियामा मन्त्रालयकै संलग्नतामा सिन्डिकेट कायम गर्न खोजिएको भन्ने कुरा सत्य नभएको बताएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले केही दिन यता विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा मन्त्रालयलाई समेत जोडेर मलेसियामा श्रमिक पठाउने क्रममा निश्चित वैदेशिक रोजगार व्यवसायी म्यान पावरलाई फाइदा पुग्ने गरी सिन्डिकेट गराउन खोजिएको भन्ने समाचार प्रकाशित भएको भन्दै त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। मन्त्रालयले वैदेशिक रोजगार क्षेत्रलाई स्वच्छ, प्रतिस्पर्धी, पारदर्शी र श्रमिक मैत्री बनाउने विषयमा आफू प्रतिबद्ध रहेको जनाइएको छ। प्रतिस्पर्धालाई सीमित गरेर केही व्यवसायीको एकाधिकार कायम हुन नदिन मन्त्रालय सधैँ सचेत र क्रियाशील रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार वैदेशिक रोजगार सम्बन्धी विद्यमान नीति, कानून र प्रक्रियामा आवश्यक सुधार गर्दै सूचना प्रविधिको अन्तिम प्रयोग मार्फत सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने काम भइरहेको छ। यस्तो अवस्थामा मन्त्रालयलाई जोडेर विभिन्न अफवाह र भ्रम फैलाउने कार्य तथ्यमा आधारित नभएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले हालसम्म यस विषयमा सम्बन्धित गन्तव्य मुलुकबाट पनि कुनै आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। साथै वैदेशिक रोजगारलाई स्वच्छ, नैतिक र प्रतिस्पर्धी बनाउन गन्तव्य मुलुकसँग कूटनीतिक पहल जारी रहेको उल्लेख गरेको छ। विज्ञप्ति मार्फत मन्त्रालयले आधारहीन समाचार र अफवाह नफैलाउन आग्रह गर्दै वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित र पारदर्शी बनाउन सबै सरकारवालाको सहयोग र सहकार्य आवश्यक रहेको जनाएको छ।
वसुन्धरा स्थित साउदी अरबको स्किल भेरिफिकेसन प्रोग्राम SVP सञ्चालन गरिरहेको इन्डस्ट्री ट्रेनिङ इन्स्टिच्युट ITI माथि थप कारवाही प्रक्रिया अघि बढ्ने भएको छ। संयुक्त अनुगमन टोलीको अध्ययन प्रतिवेदनका आधारमा युवा श्रम तथा रोजगार मन्त्रालयले संस्थासँग स्पष्टीकरण मागिसकेको र त्यसको जवाब प्राप्त भएपछि आवश्यक कारवाही प्रक्रिया अगाडि बढ्ने भएको हो। उक्त प्रतिवेदन अनुसार आवश्यक कारवाहीका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT पठाउने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेका अनुसार गत शुक्रबार ITI सँग लिखित स्पष्टीकरण मागिएको छ। स्पष्टीकरण प्राप्त भएपछि त्यसको अध्ययन गरी थप निर्णय लिइनेछ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक स्थगित भएको छ। 11 बजे बस्ने गरी तय भएको समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो, तर बैठक नै स्थगित हुन पुगेको छ। सभापतिज्यूको अर्को बैठकमा सहभागी हुनुपर्ने भएकोले स्थगित भएको बेहोरा माननीय सदस्यज्यूहरू लगायत सबै सरकारवालाहरूको जानकारीका लागि निर्देश अनुसार अनुरोध गर्दछु। समिति सचिवालयले सूचना निकालेर जानकारी दिएको छ। यो समितिका केही बैठक यस अगाडि पनि स्थगित भएका छन्। यसअघि साउन 11 गते बस्ने तय भएको यो समितिको बैठक स्थगित भएको थियो। त्यस दिन शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल काठमाडौँ बाहिर जानुपर्ने भएकोले बैठक स्थगित भएको भनेर समिति सचिवालयले सूचना निकालेको थियो। त्यस दिन राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्ने कार्यसूची रहेको थियो। यो कार्यसूचीमा फेरि छलफल गर्ने गरी समितिको बैठक बस्न सकेको छैन। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग मंगोलियाका पूर्व प्रधानमन्त्री तथा मंगोलियन चेस फेडरेशनका अध्यक्ष गोम्बो जाभिन जान्दान साताराले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा भएको भेटमा नेपाल र मंगोलिया बीचको लामो कूटनीतिक सम्बन्धको स्मरण गराउँदै द्विपक्षीय सम्बन्ध, साझा हित तथा बहुआयामिक सहकार्यलाई अझ सुदृढ बनाउने विषयमा छलफल भएको उहाँको सचिवालयले जनाएको छ। साथै विद्यालय शिक्षामा विशेष गरी चेस खेलको प्रवर्धन तथा भविष्यमा खेलकुदका क्षेत्रमा गर्न सकिने सहकार्यका विषयमा विचार विमर्श भएको थियो। भेटका क्रममा मन्त्री पोखरेलले नेपाल र मंगोलिया बीचको लामो समयदेखिको मैत्रीपूर्ण सम्बन्ध, समान भौगोलिक अवस्था तथा सांस्कृतिक निकटताबारे उल्लेख गर्दै आगामी दिनमा दुई देशबीचको बहुआयामिक सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले शिक्षा तथा खेलकुदका क्षेत्रमा विशेष गरी चेस खेलको प्रवर्धनका लागि मंगोलियन सरकार तथा मंगोलियन चेस फेडरेशनसँग सहकार्य गर्न नेपाल इच्छुक रहेको बताउनु भएको हो। नेपाल विद्यालय शिक्षामै खेलकुदलाई प्रभावकारी रूपमा समायोजन गर्दै अघि बढिरहेको उल्लेख गर्दै उहाँले यस दिशामा मन्त्रालय सकारात्मक रहेको जानकारी दिनुभएको हो। साथै नेपाल चेस महासंघ र मंगोलियन चेस फेडरेशन बीच सहकारीको वातावरण निर्माण गर्न मन्त्रालयले आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्वाचन आयोगले पहिलो महाधिवेशन चक्र अन्तर्गत अधिवेशन हुन बाँकी रहेका जिल्ला र प्रदेशहरूका लागि सर्कुलर पठाएको छ। निर्वाचन प्रक्रियामा एकरूपता, वैधानिकता र निष्पक्षता कायम गर्ने उद्देश्यले आयोगले 3 बुँदे नीतिगत स्पष्टता सहितको परिपत्र पठाएको हो। आयोगका प्रमुख भुवन केसीद्वारा जारी गरिएको उक्त परिपत्रमा हालसम्म अधिवेशन हुन बाँकी रहेका सबै जिल्ला तथा प्रदेशहरूमा पहिलो महाधिवेशन चक्रकै प्रक्रिया र नियमहरू लागू हुने स्पष्ट पारिएको छ। यसअघि जारी गरिएका पार्टीको विधान, निर्वाचन कार्यविधि र केन्द्रीय निर्वाचन आयोगका निर्णय तथा व्याख्याहरू नै बाँकी रहेका अधिवेशनहरूमा पनि समान रूपमा कार्यान्वयन हुने रासपाले जनाएको छ। परिपत्रमा विशेष गरी उम्मेदवारी दर्ता र प्रतिनिधिको हैसियतका बारेमा नयाँ व्यवस्था गरिएको छ। जसअनुसार महाधिवेशन चक्रमा कुनै पनि तहमा बहाल रहेको सदस्यले अर्को कुनै तह वा पदका लागि उम्मेदवारी दर्ता गर्ने बित्तिकै उसको पुरानो प्रतिनिधिको हैसियत स्वत समाप्त हुनेछ। यसका लागि सम्बन्धित व्यक्तिले छुट्टै राजीनामा दिनु नपर्ने र पद रिक्त भएको स्वत मानिने व्यवस्था आयोगले गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले शासकीय अनुभव नभएका मानिसहरू सरकारमा पुगेकाले देश सङ्कटको अवस्थामा गुज्रिरहेको बताउनु भएको छ। पार्टीका प्रदेश कमिटिका पदाधिकारी र मिसन पार्टी जागरणका केन्द्रीय प्रतिनिधिहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै अहिले विभिन्न स्वार्थ समूहहरूले आफ्नो सक्रियता बढाइरहेको जिकिर गर्नुभएको हो। उहाँले भन्नुभयो, सरकार सुरुदेखि पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढेको छ। त्यति बेला नियम कानुन लत्याएर स्वेच्छाचारी शासन व्यवस्थातिर उन्मुख छ।
उहाँले कुनै पनि बेला सडक आन्दोलनमा जानुपर्ने हुँदा तयार हुन पनि मातहत कमिटीलाई निर्देशन दिनुभएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको यो दाबीलाई तपाईँ कसरी हेर्नुहुन्छ? के साँच्चै शासकीय अनुभवको कमीकै कारण देश सङ्कटमा परेको हो? के देशमा विद्यमान समस्याको निकास सडक आन्दोलनबाट सम्भव होला त? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले उपसभामुख रुबी कुमारीको आलोचना गर्नुभएको छ। उपसभामुख ठाकुरले पदमा पुगेपछि पार्टीको योगदानलाई सम्मान गर्न नसकेको आरोप लगाउनु भएको हो। हालै पार्टीको एक कार्यक्रममा बोल्दै उहाँले कहाँको मान्छेलाई जिताएर आँसु पसिना बगाएर श्रमदाताले ल्याएर आए, नेपाली नागरिकले भोट हाले, पदमा पुगेपछि त 5 जना पार्टीले सिफारिस गरेको कर्मचारी पनि आर्मी लगाएर निकाल्ने अनि यस्तो रुबी चाहिँदैन। श्रम संस्कृति पार्टीकै काँधमा चढेर विभिन्न सार्वजनिक पदमा पुगेका नेताहरूले पार्टीको सिद्धान्त र नीति अनुसार काम गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले थप्नुभयो, यो श्रम संस्कृति पार्टीको काँधमा चढेर मेयर, सांसद, मन्त्री, मुख्यमन्त्री हुने अनि गएर रुबी हुनेहरू, यो भनेको पार्टीको स्पष्ट अनुशासन पनि हुनुपर्छ। त्यो विचार हुनुपर्छ, त्यो लयमा हामी हिँड्नुपर्छ। सय थरी बाजा एउटै धुन, सय थरी गोडा एउटै चाल, जो जता हिँडे पनि हुने, जसलाई जे मन लाग्छ त्यही गर्दा हुनेहरू। अब यो पार्टी त्यो पार्टी चल्दैन, विधि चाहिन्छ। पार्टी संस्थागत रूपमा चल्न नसके संसारको कुनै पनि शक्ति जोगाउन नसक्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, पशुपतिमा पूजा गर्ने पनि त नियम हुन्छ, एउटा शौचालयमा मान्छे जाँदा पनि पालो पालो जाने नियम हुन्छ। त्यो पार्टी यो पार्टी देश बनाउने पार्टी हो, तर तीनवटा शर्त हामीले अहिले छोड्नु हुँदैन। पहिलो, एक नम्बरको पार्टी बनाउने, दोस्रो अध्यक्षलाई प्रधानमन्त्री बनाउने र तेस्रो सर्वमान्य नेता बनाउने शर्तमा यो पार्टी संस्थागत र प्रणालीमा चल्नै पर्छ। संस्थागत र प्रणालीमा चलिएन भने यो तीनवटै काम हुँदैन, गाह्रो हुन्छ उहाँको भनाइ थियो। श्रम संस्कृति पार्टीभित्र देखिएको यो आन्तरिक असन्तुष्टि र उपसभामुख माथिको आरोपलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? के संवैधानिक पदमा पुगेको व्यक्तिले पार्टीको नीति र निर्देशन अनुसार नै चल्नुपर्छ वा संवैधानिक मर्यादा कायम राख्न दलगत दायराभन्दा माथि उठ्नुपर्छ? अनि कुनै पनि पार्टीलाई बलियो बनाउन पद्धति मुख्य हुन्छ कि सर्वमान्य नेता? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसदहरूले मुलुकको समसामयिक राजनीतिक, सामाजिक तथा आर्थिक मुद्दाहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा बोल्दै सदस्यहरूले बढ्दो महँगी, एलपी ग्यासको अभाव, सीमा क्षेत्रमा देखिएका समस्या र न्यायको पर्खाइमा रहेका नागरिकका विषयमा सरकारको जवाबदेहिता खोजेका हुन्। सांसद कृष्णबहादुर रोकाईले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिले नागरिकको जनजीवन कष्टकर बनेको बताउनु भएको छ। छिमेकी मुलुक भारतमा एलपी ग्यासको मूल्य घट्दा समेत नेपालमा आयल निगमले मूल्य नघटाएको र बजारमा ग्यासको कृत्रिम अभाव सिर्जना गराएको उहाँको आरोप छ। विशेष गरी रुकुम पश्चिममा होटल व्यवसाय र सर्वसाधारणले ग्यास अभावका कारण शास्ति खेप्नु परेको भन्दै उहाँले तत्काल आपूर्ति सहज बनाउन माग गर्नुभएको हो। सांसद विष्णु कुमारी सापकोटाले चाडपर्वको मुखमा पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिले खाद्यान्नको भाउ आकाशिएको उल्लेख गर्दै सरकार नागरिकका आधारभूत समस्याप्रति संवेदनशील नभएको आरोप लगाउनु भएको हो। सांसद श्रीकृष्ण प्रसाद अधिकारीले बजारमा विषादीयुक्त र मिसावट जन्य खाद्य सामग्रीको बिक्री वितरण भइरहेको भन्दै प्रभावकारी बजार अनुगमन र गुणस्तर नियन्त्रणका लागि जनशक्ति बढाउन माग गर्नुभएको थियो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद युवराज शर्माले सरकारको कार्यशैलीप्रति आपत्ति जनाउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै शर्माले सरकारले जनसरकारका मुद्दा सम्बोधन गर्नुको साटो सस्तो लोकप्रियता र भ्रमको खेती गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले सरकारको कानुनी प्रक्रियाको उल्लङ्घन र बढ्दो पपुलिजम लोकप्रियतावादप्रति कडा आपत्ति जनाउनु भएको हो। सांसद शर्माले सरकारले लोकतान्त्रिक विधि र कानुनी प्रक्रियालाई मिचेर निर्णय गर्ने गरेको र त्यसको परिणाम स्वरूप अदालतबाट पटक पटक धक्का खाइरहेको उल्लेख गर्नुभएको हो। राजधानी विभागको भिड र किसानका समस्या जस्ताको त्यस्तै रहेको भन्दै उहाँले सरकारको कार्यक्षमतामाथि प्रश्न उठाउनु भएको हो। घर घरमा राहतदानी पुर्याउने दावी गरिए पनि व्यवहारमा नागरिकले शास्ति भोग्नु परेको र किसानले मल तथा बिउको अभाव झेलिरहनु परेको उहाँको भनाइ छ। शर्माले जेनजी भनिने नयाँ पुस्ता पपुलिजमको भ्रममा परिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। सामाजिक सञ्जाल मार्फत फैलाइएका भ्रमजालले युवाहरूलाई उत्तेजित बनाएको र यसले मुलुकलाई कुन अवस्थामा पुर्याउने हो भन्ने यकिन नभएको उहाँले जिकिर गर्नुभएको हो। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा पर्ने जोखिममा रहेका बेला संगठित अपराधका आरोपीलाई उन्मुक्ति दिने प्रयास हुनु दुर्भाग्यपूर्ण भएको उहाँको तर्क छ। देशमा बढ्दै गएको साम्प्रदायिक तनावप्रति सरकारलाई सचेत गराउनु भएको हो। नेताहरूमा देखिएको वैचारिक विचलन र राजनीतिक पाखण्डप्रति टिप्पणी गर्दै उहाँले कम्युनिस्ट नेताहरूले पशुपतिमा गर्ने विशेष पूजा र काङ्ग्रेसका केही नेताहरूको तर्कविहीन आस्थाको प्रदर्शनलाई विचारच्युत नाङ्गोपनको संज्ञा दिनुभएको हो। सांसद शर्माले भ्रष्टाचार र तस्करीका घटनामा पनि सरकारको ध्यान आकर्षण गराउनु भएको हो। नेपाल सुन, कोकिन र गाँजा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गएको तथा पर्यावरण र विनाश भइरहेको भन्दै उहाँले यस्ता कूटनीतिक र आर्थिक सङ्कटबाट पार पाउन सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभएको हो। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीकी सांसद राजेन्द्र लक्ष्मी गैरीले मुलुकमा मानव बेचबिखनको स्वरूप बदलिएको र प्रविधिको दुरुपयोग गरी तस्करी बढ्दै गएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद गैरीले नेपाल मानव तस्करहरूको ट्रान्जिट पोइन्ट बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। सांसद गैरीले बेरोजगारी र वैदेशिक रोजगारीको लोभमा परेर नेपाली नागरिकहरू आन्तरिक तथा बाह्य तस्करीको जालमा परिरहेको उल्लेख गर्नुभएको हो। उहाँले यस्ता घटनाको गम्भीर अनुसन्धान गरी तस्करहरूको खोजी गर्न सरकारसँग माग गर्नुभएको हो। सांसद गैरीले मुलुकमा बढ्दो सामाजिक अस्थिरता र सरकारको फितलो कार्यशैलीको पनि आलोचना गर्नुभएको हो। पठाउ चालकको आत्मदाह र सुनसरीमा सामाजिक सद्भाव बिथोलिँदा भएका मानवीय क्षतिका घटनाहरूले सरकारको संवेदनशीलतामाथि प्रश्न उठाएको उहाँको तर्क छ। यस्तै काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाउँदा बालबालिकाको वासस्थान र शिक्षामा गम्भीर असर परेको बताउँदै उहाँले सरकारले नागरिकका आधारभूत समस्याप्रति व्यवस्था गरेको आरोप लगाउनु भएको हो। आर्थिक नीतिका सम्बन्धमा बोल्दै सांसद गैरीले सरकारले ल्याएको विधेयक र करका दरहरू गरिब तथा मध्यम वर्गीय नागरिकको हितमा नरहेको टिप्पणी गर्नुभएको हो। सरकारले आफ्ना निर्णयहरू पटक पटक फिर्ता लिने गरेको भन्दै सरकारको नैतिक हैसियतमाथि प्रश्न उठाउनु भएको थियो। राष्ट्रिय सभामा नेपाल कम्युनिस्ट पार्टी एमालेकी सांसद सम्झना देवकोटाले मुलुकमा पछिल्लो समय विकसित घटनाक्रम र जनजीविकाका सवालमा सरकार पूर्णत गैर जिम्मेवार बनेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद देवकोटाले साम्प्रदायिक सद्भाव, सीमा सुरक्षा र जनसरकारका विषयमा सरकारको ध्यान नगएको भन्दै आलोचना गर्नुभएको हो। उहाँले कोशी प्रदेशको सुनसरी र मध्य प्रदेशका विभिन्न जिल्लामा फैलिएको साम्प्रदायिक तनावप्रति चिन्ता व्यक्त गर्नुभएको हो। मन्त्रीहरूको भ्रमण लगत्तै कप्तानगञ्जबाट सुरु भएको धार्मिक विवाद सिराहा, धनुषा र पर्सासम्म पुग्नुमा सरकारको अपरिपक्वता र हेलचक्राई जिम्मेवारी रहेको उहाँको जिकिर छ। सो घटनामा 3 जना निर्दोष युवाले ज्यान गुमाएको र करोडौंको धनमाल क्षति भएको उल्लेख गर्दै उहाँले मृतकप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद किरण बाबु श्रेष्ठले मुलुकमा बढ्दै गएको हिंसात्मक गतिविधि र सामाजिक सद्भाव आउन सक्ने चुनौतीप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद श्रेष्ठले राष्ट्रिय एकता, सामाजिक सहिष्णुता र विधिको शासन कायम हुनुपर्ने बताउनु भएको हो। सम्बोधनको प्रारम्भमा सांसद श्रेष्ठले गत साउन 14 गते पाकिस्तानको काराकोरम श्रृङ्खलामा रहेको ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाएका विश्व प्रख्यात पर्वतारोही निर्मल पूर्जा र गोर्खाका पूर्णबहादुर गुरुङसहित 10 जना आरोहीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। उहाँले केही दिन अघि सुनसरी र सिराहामा भएका झडपमा ज्यान गुमाएका ओम प्रकाश मेहता, जयप्रकाश मेहता र गणेश यादवप्रति शोक व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपालकी सांसद पूजा चौधरीले कूटनीतिक पहल गरी सुस्ता विवाद समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा उहाँले उक्त माग गर्नुभएको हो। उहाँले पश्चिम नवलपरासीको सुस्ता 5 थारूटोलमा निर्माणाधीन 132 मिटर लामो अस्थायी बाँध भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्काउन थालेपछि स्थानीयसँग विवाद भएको उल्लेख गर्दै नेपालको राष्ट्रियता, सार्वभौमिकता र सीमासँग जोडिएको विषयमा सरकार संवेदनशील हुनुपर्ने बताउनु भएको हो। उहाँले भावनात्मक प्रतिक्रिया भन्दा राष्ट्रिय हितलाई केन्द्रमा राखी संयमित र जिम्मेवार ढंगले कूटनीतिक पहल मार्फत समस्या समाधान गर्न सरकारसँग माग गर्नुभएको हो। सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकको सुरक्षा सुनिश्चित गर्न, जनजीवन सहज बनाउन आवश्यक कदम चाल्न तथा सुस्ता लगायतका सीमा विवादमा छिमेकी राष्ट्रसँग उच्च स्तरीय कूटनीतिक पहल गरी नेपालको सार्वभौमिकता र राष्ट्रिय हितको संरक्षण हुने दीर्घकालीन समाधान खोज्न उहाँले आग्रह गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीय गतिविधि सुस्तामा तटबन्ध भत्काइएको घटना तथा 3 जना नेपाली युवा घाइते भएको विषय उठाउँदै नेपालको सीमा सुरक्षा र सार्वभौमिकताको संरक्षणबारे सरकारको जवाफ माग गर्नुभएको हो। उहाँले कानून मन्त्री र पूर्वाधार मन्त्रीले चोरीको सवारी साधनमा चढेर हिँड्ने गरेको पनि आरोप लगाउनु भएको थियो। राष्ट्रिय सभामा सांसदहरूले बढ्दो महँगी, एलपी ग्यासको अभाव र दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिप्रति सरकारको ध्यान आकर्षण गराएका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले बजारमा उपभोक्ताले महँगो मूल्य तिर्दा पनि आवश्यक वस्तु सहज रूपमा नपाइरहेको भन्दै तत्काल प्रभावकारी हस्तक्षेप गर्न सरकारसँग माग गरेका हुन्। सांसद कृष्णबहादुर रोकाएले खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक बढेको र बजारमा आवश्यक सामग्रीको अभाव देखिएको बताउनु भएको हो। भारतमा एलपी ग्यासको मूल्य पटक पटक घटे पनि नेपालमा नेपाल आयल निगमले घाटाको कारण देखाउँदै मूल्य नघटाएको उहाँको आरोप छ। उहाँले रुकुम पश्चिम सहित विभिन्न जिल्लामा एलपी ग्यास अभावका कारण स्थानीय नागरिक र होटल व्यवसायी समस्यामा परेको भन्दै प्रभावित क्षेत्रमा तत्काल सहज आपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको थियो। झरना थापाको आगामी निर्देशकीय फिल्म ए मेरो हजुर 5 को छायाङ्कन सुदूरपश्चिमको प्रसिद्ध रमणीय थलो बडी मालिकाबाट सुरु हुने भएको छ। सुदूरपश्चिमका लुकेका पर्यटकीय थलोलाई उजागर गर्ने प्रधानमन्त्री बालेन शाहको अभियानलाई सघाउन फिल्मको छायाङ्कन बडी मालिकाबाट गर्न लागेको जानकारी थापाले दिनुभएको हो। सामाजिक सञ्जालमा प्रधानमन्त्री शाह, कलाकार सुहाना थापा र अनमोल केसीको फोटो सेयर गर्दै झरनाले बडी मालिकामा छायाङ्कन गर्दा फिल्म मार्फत त्यहाँको पर्यटन प्रवर्धन गर्ने आशा लिएको उहाँले बताउनु भएको हो। उहाँका अनुसार 29 साउनदेखि छायाङ्कन सुरु हुँदैछ। सञ्जय लामाले फिल्मको छायाङ्कन गर्दै हुनुहुन्छ। कोशी प्रदेशमा मुख्यमन्त्री फेर्ने विषयमा विवाद भएपछि समस्या समाधानका लागि बैठक सुरु भएको छ। एमाले कोशी प्रदेश कमिटिको आयोजनामा भएको बैठकमा एमाले सचिव तथा प्रदेश इन्चार्ज शेरधन राई, संसदीय दलका नेता तथा मुख्यमन्त्री हिक्मत कुमार कार्की, प्रदेश कमिटिका पदाधिकारी र प्रदेश सभा सदस्यहरू सहभागी भएका हुन्। पार्टी र दलका बीचमा समस्या देखिएपछि समस्या समाधानका लागि पार्टी र संसदीय दलको बैठक संयुक्त रूपमा राखिएको एमाले कोशी प्रदेशले जनाएको छ। गत साउन 10 गते सुनसरीको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा झण्डाको विषयमा सुरु भएको सामान्य विवादले साम्प्रदायिक द्वन्द्वको रूप लियो। त्यस क्रममा मध्य प्रदेशका सिराहा र धनुषामा तनावपूर्ण स्थिति सिर्जना भयो भने 4 जिल्लामा हाई अलर्ट जारी गरियो। सुनसरी घटनापछि मधेसमा चर्किएको आन्दोलनलाई मत्थर पार्न गृहमन्त्री गुरुङ दलबलसहित जनकपुर धाम पुग्नु भएको हो। उहाँ शनिबार जनकपुर पुग्ने बित्तिकै हिन्दूवादी मोर्चासँग छलफलमा जुट्नु भएको हो। छलफल शनिबार र आइतबार गरी 2 दिन चल्यो। पहिलो दिनको वार्ता निष्कर्षविहीन सकियो। दोस्रो दिन अर्थात् आइतबार गृहमन्त्री र हिन्दू सम्राट सेनाका पदाधिकारी बीच जनकपुर धामको एक होटलमा पुनः वार्ता भयो। 1.5 घण्टा चलेको सो वार्तामा आन्दोलनरत समूह र सरकार बीच 18 बुँदामा समझदारी भएको बताइएको छ। हिन्दू सम्राट सेनाले सरकार समक्ष 18 बुँदा मागपत्र प्रस्तुत गरेकोमा सरकारी पक्षले सबै माग सम्बोधन गर्ने भनेर आश्वस्त पारेपछि बन्द विरोध र हडतालका सम्पूर्ण कार्यक्रमहरू फिर्ता लिइएका हुन्। हिन्दू सम्राट सेनाका उपाध्यक्ष कृष्ण सनातनीले लामो समय मधेसमा जारी रहेको कर्फ्यू र असहज परिस्थिति निराकरण गर्न आफूहरू सरकारसँग तत्काल समझदारीमा पुगेको बताउनु भएको हो। तर संयुक्त हिन्दू मोर्चाले माग पत्रको पहिलो नम्बरमै राखेर बटम लाइन बनाएको हिन्दू राष्ट्र एजेन्डा के भयो, यो जिज्ञासा धेरैलाई छ। स्मरण रहोस्, सरकार र हिन्दू सम्राट सेनाबीच कुनै पनि लिखित सहमति सार्वजनिक भएको छैन। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईको रिहाईको माग गर्दै उहाँका समर्थकहरूले सोमबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। परिस्थिति भड्काउने अभिव्यक्ति दिएको आरोपमा आइतबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई बिना शर्त रिहा गर्न माग गर्दै प्रदर्शन गरिएको हो। नागरिक बचाउ महाअभियान, नागरिक बचाउ दल नेपाल र प्रस्तावित नयाँ राष्ट्रवादी पार्टी नेपालले 8 बुँदे मागसहित प्रदर्शन आयोजना गरेका हुन्। प्रदर्शनकारीहरूले दुर्गा प्रसाईको बिना शर्त रिहाई, अभिव्यक्ति स्वतन्त्रताको सम्मान, सामाजिक सद्भाव कायम, सुकुम्बासी समस्याको समाधान, वैदेशिक हस्तक्षेप अन्त्य, 12 बुँदे सम्झौताको कार्यान्वयन तथा लघु वित्त, बैंक, सहकारी र मिटर ब्याज पीडितका समस्याको समाधान गर्न सरकारसँग माग गरेका छन्। प्रसाई हाल भक्तपुर प्रहरीको हिरासतमा रहनु भएको छ। परिवर्तन गाउँपालिका 6 इरिवाङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। सोमबार बिहान 3:07 जाँदा 4.4 स्थानीय म्याग्निच्युडको भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार उक्त भूकम्पको धक्का रोल्पा र आसपासका क्षेत्रमा महसुस भएको थियो। पश्चिम रुकुमको मुसिकोट खलङ्गा क्षेत्रमा पनि धक्का महसुस भएको स्थानीयले बताएका छन्।
विभिन्न माग राख्दै आन्दोलनरत नर्सहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। नर्सिङ क्षेत्रका सुधारका लागि नर्स ज्योति राणाभाटले सुरु गर्नुभएको आमरण अनसनको पाँचौं दिन नर्सहरूले काठमाडौँको वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। उनीहरूले न्यूनतम पारिश्रमिकको सुनिश्चितता, श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राखेका छन्। उनीहरूले 15 बुँदे माग पूरा गर, ज्योतिको जीवन बचाऊ, न्यायमा ढिलो जीवनमा जोखिम, नर्सिङ सुधारको स्पष्ट रोडम्याप, नर्स बचाऊ स्वास्थ्य बचाऊ लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलन गर्ने निर्णय गरेको छ। महासचिव तुला बहादुर थापाका अनुसार महासंघको परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरेको हो। भदौबाट आन्दोलन गर्ने निर्णय भएको छ। आन्दोलनको तिथि मिति विस्तारित कार्यले बैठकले निर्णय गर्छ, उहाँले भन्नुभएको हो। शिक्षा ऐनको माग नियमावलीको 10औं संशोधनमा आएका विषयमा महासंघले फरक मत राखेको छ। शिक्षा ऐन जारी हुनुपर्छ, 10औं संशोधनमा भएका प्रावधान राम्रो छैन, उहाँले भन्नुभएको हो। शिक्षक सरुवा, विद्यालय कर्मचारी, इसिडी शिक्षक, अस्थायी प्रकृतिका शिक्षकको व्यवस्थापन हुनुपर्ने माग महासंघले राख्दै आएको छ। 15 बुँदे माग राखेर सत्याग्रहमा बसेकी नर्स ज्योति राणाभाटको स्वास्थ्य अवस्था थप जटिल बनेपछि उहाँलाई वीर अस्पतालको आइसियुमा सारिएको छ। 14 साउनदेखि नेपाल नर्सिङ काउन्सिल परिसरमा आमरण अनसनरत राणाभाटलाई शनिबार वीर अस्पताल भर्ना गरिएको थियो। रक्तचाप र सुगरको मात्रा अत्याधिक घटेपछि क्याबिनबाट आइसियुमा सारिएको अस्पताल स्रोतले जनाएको छ। यसबीच स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले राणाभाटको सत्याग्रहप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पाकिस्तानको ब्रोड पिकमा भएको दुर्घटना र आरोहीहरूको निधन भएको घटनाप्रति दुःख व्यक्त गरेको छ। सोमबार समवेदना सार्वजनिक गर्दै मन्त्रालयले नेपाली आरोही निर्मल पूर्जा, पुरबहादुर गुरुङ, किली पेम्बा शेर्पा, निर्मा शेर्पा, नमाङ थिङ्गु शेर्पा र ग्यालु शेर्पाको निधनमा दुःख व्यक्त गरेको छ। यस्तै गरी ओमानकी नादिरा अल हाथी, अमेरिकी आरोही म्यालोरी गोइस, पाकिस्तानकी आरोही साहेल साखी र चिनिया आरोही वाङ झोङको निधनमा समेत मन्त्रालयले दुःख व्यक्त गरेको छ। सर्वोच्च अदालतले झापाको बेलडाँगी स्थित शिविरमा बसोबास गर्दै आएकी एक भुटानी शरणार्थी महिलाको मृगौला प्रत्यारोपणका लागि बाटो खोलिदिएको छ। यो सँगै नेपाली बाहेक पनि मृगौला प्रत्यारोपणका लागि सर्वोच्चले बाटो खोलिदिएको छ। न्यायाधीशद्वय शारदा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले भुटानी शरणार्थी सारा गजमेरको मृगौला प्रत्यारोपण गर्ने प्रक्रिया अगाडि बढाउन आश्विनी मेडिकल कलेज एन्ड हस्पिटलको नाममा परमादेश जारी गरेको हो। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ नेपालको तराई भूभाग नजिक रहेकाले देशभर वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनी वायुको प्रभाव कायम रहँदा देशभर बादल लाग्ने र पानी पर्ने जल तथा मौसम विज्ञान विभागका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभएको हो। उहाँका अनुसार बागमती र गण्डकी प्रदेशका धेरै जस्तो स्थानमा मध्यम समूहको वर्षा भएको छ। दिउँसोको हकमा धेरै जस्तो भूभागमा वर्षाको सम्भावना रहेको थियो। पहाडी भेगमा केही ठाउँमा भारी वर्षाको र एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको जनाइएको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहने पूर्वानुमान गरिएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भागमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रका एक दुई स्थानमा मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको विभागद्वारा मौसम बुलेटिनमा उल्लेख गरिएको छ। मध्य प्रदेशमा सिंचाई र सुरक्षित खानेपानी दुवैको चरम समस्या रहेको संसदीय अध्ययनले देखाएको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिले गरेको अध्ययनले मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापनको अवस्था चुनौतीपूर्ण रहेको देखिएको हो। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेका अनुसार मधेसमा 20% घरधुरीमा मात्र सुरक्षित खानेपानीको पहुँचमा रहेका छन्। करिब करिब 20% वरिपरि घरधुरी मात्रै सुरक्षित खानेपानीको पहुँचमा छन्, डाक्टर पाण्डेले भन्नुभएको हो। आकाशे पानीको भरमा रहनुपर्ने भएकाले कुनै पनि बेला मधेसमा समस्या निम्तन सक्ने देखिन्छ। सिंचाईको प्रबन्ध भयो भने खानेपानीको पनि सहजता हुने अध्ययनले औँल्याएको छ। परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराई पक्राउ पर्नु भएको छ। उहाँलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सोमबार दिउँसो पक्राउ गरेको हो। कागेश्वरी मनोहरा नगरपालिकाबाट उहाँलाई पक्राउ गरिएको सीआईबीका एसएसपी अनुपम शमशेर जबराले बताउनु भएको हो। उहाँलाई राहतदानी ऐन अन्तर्गतको कसुरमा पक्राउ गरिएको प्रहरीले बताएको छ। काठमाडौँको टेकु स्थित नेसनल ट्रेडिङको शाखा कार्यालय परिसरमा खाना पकाउने एलपी ग्यास लिन सर्वसाधारणको लामो लाइन देखिएको छ। Sugam gas, Nepal gas, Everest gas, LP gas, Rajdhani gas र त्रिवेणी ग्यास लगायतका विभिन्न कम्पनीका सिलिन्डर हातमा, काँधमा र मोटरसाइकलमा बोकेर नागरिकहरू पालो पर्खिरहेका छन्। नेपाल आयल निगमले भने देशमा र विशेष गरी काठमाडौँ उपत्यकामा एलपी ग्यासको कुनै अभाव नरहेको र आपूर्ति व्यवस्था पूर्ण रूपमा सहज रहेको दावी जारी राखेको छ। तर खुद्रा डिलरहरूमा ग्यास नभेटिएपछि रित्तो सिलिन्डर बोकेर टेकु पुगेका सर्वसाधारण भने निगमको दावी र धरातलीय यथार्थबीच ठूलो अन्तर रहेको बताएका छन्। अवैध रकम लुकाएको आरोपमा नेपाल उद्योग परिसंघ कोशी प्रदेश उपाध्यक्ष प्रकाश मुन्दडाको घरमा छापा मारेको प्रहरी रित्तो हात फर्किएको छ। अवैध नगद लुकाएको आरोपमा सोमबार बिहान 4:30 बजेदेखि छापा मारेको प्रहरी करिब 5 घण्टापछि फर्किएको हो। खान तलासीका क्रममा शंकास्पद वस्तु नभेटिएको मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले बताउनु भएको हो। मुन्दडा चाँदीको व्यापार गर्ने ठूलो व्यापारी मध्ये पर्नुहुन्छ। अवैध नगद र हुन्डीको पैसा लुकाएको सूचनापछि प्रहरी टोली पुगेको थियो। सिन्धुली स्थित मध्य पहाडी राजमार्गबाट सुनकोशी नदीमा कार खस्दा 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूमा नाम नखुलेका कार चालक, कारमा सवार सिन्धुलीको गोलन्चौर गाउँपालिका 1 का गणेश थापा र नाम नखुलेका एकजना हेल्पर रहेका छन्। फिकल गाउँपालिका 2 नवलपुरमा काठमाडौँबाट ओखलढुङ्गातर्फ जाँदै गरेको हेमबहादुर तामाङले चलाएको बाप र 08001 ख 1044 नम्बरको बसले उक्त खोटाङबाट खुरकोटतर्फ आउँदै गरेको कारलाई ठक्कर दिएको थियो। बसको ठक्करबाट कार नदीमा खसेको, कारको नम्बर भने खुलेको छैन। 3 महिनाको अवधिमा प्रहरीले 3316 लागु औषध कारोबारी पक्राउ गरेको छ। 1 वैशाखदेखि असार मसान्तसम्म देशभरबाट 3316 जना लागु औषध कारोबारमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेको हो। जसमध्ये उपत्यकाबाट 511 जना, कोशी प्रदेशबाट 713 जना, मध्य प्रदेशबाट 255 जना, बागमती प्रदेशबाट 428 जना, गण्डकी प्रदेशबाट 189 जना पक्राउ परेका हुन्। यस्तै गरी लुम्बिनी प्रदेशबाट 511 जना, कर्णाली प्रदेशबाट 121 जना, सुदूरपश्चिम प्रदेशबाट 457 जना र लागु औषध नियन्त्रण ब्युरोबाट 131 जना पक्राउ परेका हुन्। अघिल्लो कारोबारको दिन 12.96 अङ्क बढेको शेयर बजार सोमबार 1.20 अङ्क घटेको छ। यो गिरावटसँगै नेप्से परिसूचक 2684 अङ्कमा कायम भएको छ। दिउँसो कारोबारको अधिकांश समयमा नेप्से हरियो रहे पनि अन्तिमतिर केही खस्कियो। आज कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 3 अर्ब 75 करोडको कारोबार भएकोमा आज 4 अर्ब 57 करोडको भएको हो। आज 126 कम्पनीको मूल्य बढ्दा 141 को घट्यो भने 7 को स्थिर रह्यो। अधिकांश समूहगत सूचक बढेका छन्। सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रहेको छ। सोमबार सुन चाँदीको मूल्य बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार यस दिन सुनको मूल्य प्रति तोला 800 रुपियाँ र चाँदी 35 रुपियाँ बढेको हो। महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,84,000 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,83,200 रुपियाँ थियो। गत सोमबार सुनको भाउ 2,88,500 रुपियाँ रहेको थियो। चाँदीको मूल्य अघिल्लो दिन 4,315 रुपियाँ रहेकोमा 35 रुपियाँ बढेसँगै 4,350 रुपियाँ कायम भएको छ। गत सोमबार चाँदीको भाउ 4,445 रुपियाँ थियो। नेपालमा सन् 2026 को जुलाई महिनामा 71,775 जना विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो संख्या गत वर्षको जुलाई महिनाको तुलनामा 2.3% बढी हो। सन् 2025 को जुलाईमा 70,193 जना विदेशी पर्यटक नेपाल भित्रिएका हुन्। पर्यटन बोर्डका अनुसार जुलाईमा सबैभन्दा धेरै पर्यटक भारतबाट आएका छन्। भारतबाट 23,490 जना पर्यटक नेपाल आएका हुन्। यो कुल आगमनको 32.73% हो। जुलाईमा चीनबाट आउने पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको छ। जुलाई 2026मा चीनबाट 11,099 जना पर्यटक नेपाल आएका छन्। यो अघिल्लो वर्षको जुलाईमा आएको 6,890 को तुलनामा 61.09% बढी हो। सन् 2019 को जुलाईमा चीनबाट 10,215 जना पर्यटक आएका थिए। पूर्व अर्थमन्त्री रामेश्वर खनालले कोभिड-19 पछि थलिएका मुलुकमा सूक्ष्म, साना तथा मझौला उद्यम एमएसएमई को पुनः उत्थानका लागि बीमा कर्जा र नीतिगत संरचनामा व्यापक सुधार हुन आवश्यक रहेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज, नेपाल बीमा प्राधिकरण र संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडीपीले सोमबार आयोजना गरेको रिस्क म्यानेजमेन्ट इन नेपाल एमएसएमइज अध्ययन प्रतिवेदन सार्वजनिक तथा नीतिगत छलफल कार्यक्रममा पूर्व अर्थमन्त्री खनालले आर्थिक संकटको सामना रहेको एमएसएमई को संरक्षण र प्रवर्धनका लागि नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको हो। अर्थतन्त्रमा एमएसएमई को भूमिका महत्वपूर्ण भए पनि जोखिम व्यवस्थापन र वित्तीय पहुँचको अभावमा यस क्षेत्र कमजोर बनेको उल्लेख गर्दै उहाँले कृषि बीमा कार्यक्रममा सरकारले 75% सम्म प्रिमियम अनुदान दिएर पनि किसानले त्यसको पर्याप्त लाभ लिन नसकेको अवस्थामा गरिब किसानलाई सुरुमा 100% प्रिमियम सरकारले बेहोर्ने र क्षतिपूर्ति पाउँदा मात्रै किसानले आफ्नो हिस्सा तिर्ने जस्ता नवीन व्यवस्था लागू गर्न सुझाव दिनुभएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको पश्चिमी क्षेत्रमा शनिबारदेखि सुरु भएको अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। तापक्रमले कीर्तिमानी स्तर कायम गरेसँगै स्वास्थ्य समस्या र डढेलोको जोखिम उच्च बनेको छ। अमेरिकी राष्ट्रिय मौसम सेवाले क्यालिफोर्निया, एरिजोना, नेभाडा र उटाहाका विभिन्न भागहरूमा अत्याधिक गर्मीको चेतावनी जारी गरेको छ। दक्षिण पश्चिमी मरुभूमि क्षेत्रहरूमा तापक्रम 49 डिग्री सेल्सियससम्म पुग्न सक्ने पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान अनुसार क्यालिफोर्नियाको राजधानी स्याक्रामेन्टोमा तापक्रम 39.4 डिग्री सेल्सियस नाग्न सक्ने देखिएको छ। यस्तै क्यालिफोर्नियाकै पाम स्प्रिङ्समा 47.2 डिग्री र अत्याधिक गर्मीका लागि परिचित डेथ भ्यालीमा तापक्रम 50.6 डिग्री सेल्सियससम्म पुग्न सक्ने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार दिउँसोदेखि इरानसँग वार्ता सुरु हुने घोषणा गर्नुभएको हो। साउदी अरब, संयुक्त अरब इमिरेट्स, युएई र कतारले सम्भावित सम्झौताको सम्भावना रहेको भन्दै नियोजित सैन्य हमला रोक्न अमेरिकालाई आग्रह गरेपछि राष्ट्रपति ट्रम्पले वार्ताको बाटो रोज्नु भएको हो। जोइन्ट बेस एन्ड्र्युजका लागि उडिरहेको एयर फोर्स वानमा संचारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले हर्मज जलसन्धि र इरानको परमाणु निशस्त्रीकरणका विषयमा वार्ता केन्द्रित रहने जानकारी दिनुभएको हो। राष्ट्रपति ट्रम्पले इरान स्वयंले पनि नियोजित सैन्य कारवाही पछि हटाउन अमेरिकालाई कडा आग्रह गरेको दावी गर्नुभएको हो। युक्रेनको राजधानी किभमा रुसले गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा परी कम्तीमा 9 जनाको मृत्यु भएको छ भने अन्य 28 जना घाइते भएका छन्। रुसी रक्षा मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै आफ्ना सशस्त्र बलहरूले रातभर किभका ड्रोन तथा मिसाइल उत्पादन केन्द्र, सैन्य औद्योगिक प्रतिष्ठान र सैन्य रसद केन्द्रहरूलाई लक्षित गरी आक्रमण गरेको जनाइएको छ। मन्त्रालयका अनुसार यो कारवाहीमा जमिन र समुद्रबाट प्रहार गरिने उच्च प्रविधिका हतियार तथा मानव रहित विमान ड्रोनहरूको प्रयोग गरिएको थियो। रुसले विशेष गरी Kyiv Electronic Industry Assembly and Components प्रतिष्ठानलाई निशाना बनाएको दावी गरेको छ। उक्त उद्योगले युक्रेनको Neptune MD guided missile, FP-7 operational technical मिसाइलका साथै ग्रोम 2 मिसाइल प्रणालीका लागि आवश्यक विद्युतीय उपकरण र पाट पूर्जाहरू निर्माण गर्दै आएको थियो। युक्रेनी अधिकारीहरूले आक्रमणबाट भएको मानवीय क्षति पुष्टि गरेका छन्। पाकिस्तानको उत्तर पश्चिम प्रान्त खैबर पख्तुनख्वामा आयोजित एक शान्ति र्याली नजिकै भएको आत्मघाती विस्फोटमा ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। सार्वजनिक विवरण अनुसार उक्त घटनामा अन्य 26 जना घाइते भएका छन्। मृतकहरूमध्ये अधिकांश र्यालीको सुरक्षाका लागि खटिएका प्रहरी कर्मचारीहरू रहेको प्रहरीले बताएको छ। र्याली लक्षित गरी गरिएको उक्त भीषण विस्फोटका घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अब खेल प्रसंग। नेपालमा बौद्ध धर्मका मूल्य मान्यता, संस्कृति र चेस खेलको विकासका क्षेत्रमा सहकार्य गर्न मंगोलियाले इच्छुक रहेको बताएको छ। नेपाल भ्रमणमा रहेका मंगोलियाका पूर्व प्रधानमन्त्री गोम्बोजब जान्तान साताराले परराष्ट्र मन्त्री शिशिर खनालसँगको भेटमा यस्तो बताउनु भएको हो। भेटवार्ताका क्रममा नेपाल र मंगोलिया बीचको द्विपक्षीय सम्बन्ध, भू राजनीतिक समानता, विकास, व्यापार साझेदारी तथा बौद्ध मूल्य मान्यताका क्षेत्रमा सहकार्यका सम्भावनाबारे छलफल भएको थियो। महिला र पुरुषको फ्रेन्चाइज लीग सहित नेपाल भलिबल संघ एनभीएलले आर्थिक वर्ष 2083-84 का लागि आफ्ना कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँको नक्साल स्थित होटल क्राउन प्लाजामा सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै भलिबल संघले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता, फ्रेन्चाइज लीग, रेफ्री प्रशिक्षक कोर्सका साथै विभिन्न उमेर समूहका कुल 19वटा कार्यक्रम सार्वजनिक गरेको हो। उक्त वार्षिक कार्यक्रममा आगामी 20औं एसियाली खेलकुद पनि समावेश छ। यो प्रतियोगिता सहित अन्तर्राष्ट्रिय भूमिमा हुने कार्यक्रम पनि वार्षिक क्यालेन्डरमा रहेका छन्। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले निर्धारित सबै कार्यक्रम सम्पन्न गर्ने गरी समावेश गरिएको बताउनु भएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।